नमस्ते, कोन्निचिवा। एन्जल किर्तिपुरबाट म कोरियन भाषा र जापानिज भाषा प्रशिक्षक वीरेन्द्र बोहरा। आज चाहिँ हामी यो मिन्नानो निहोङ्गोको लेसन 2 पढ्नेवाला छौँ N5 को है। यो लेसन चाहिँ एकदमै सजिलो छ, लेसन 1 जस्तो धेरै ग्रामर भएको पनि छैन है। यसमा चाहिँ हाम्रो सामान्य के छ भने पहिला लेसन 1 चाहिँ जानेको हुनु पर्यो फेरि है। अब यसमा चाहिँ यो त्यो ऊ त्यो भनेर त्यो चिजवस्तुहरू देखाउने, चिजवस्तुहरूलाई चाहिँ डिनोट गर्ने, जनाउने कुराहरू मात्रै छ। त्यही भएर यो च्याप्टर चाहिँ धेरै टाउको दुखाइ गर्नुपर्नेवाला चाहिँ छैन है त। ल, अनि अब यदि तपाईँहरू चाहिँ यो जापानिज भाषाको कक्षाहरू लिन चाहनुहुन्छ भने चाहिँ अथवा कोरियन भाषाको लिन चाहनुहुन्छ भने पनि यो बिहानको 8 बजे अनि दिउँसो 3 बजे अनि बेलुकाको 6 बजे गरी 3वटा टाइममा चलिरहेको छ। तपाईँहरू चाहिँ यहाँ भिजिट गर्नुहोला। यो जापानिज भाषा चाहिँ तपाईँको स्टुडेन्ट भिजामा गए पनि, एसएसडब्लुमा गए पनि, वर्किङ भिजामा गए पनि, टिआइटिपीमा गए पनि, कुक भिजामा गए पनि, जुनसुकै भिजामा गए पनि तपाईँलाई चाहिँ भाषा चाहिँ अपरिहार्य हुन्छ, भाषा जान्नै पर्ने हुन्छ। र तपाईँले चाहिँ 2-2.5 महिनामा चाहिँ यो N5 सकाउने गरी र तपाईँलाई त्यही हिसाबले मिहिनेत गराउने गरी चाहिँ हामीले यो कोर्स डिजाइन गर्दैछौँ। तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुनेछ। तपाईँहरूलाई अब आउने आगामी जुन N4, N5 को JLPT को एक्जाम हुन्छ त्यसमा चाहिँ हामी सकेसम्म तपाईँको चाहिँ N4 आउने गरी चाहिँ तपाईँहरूको हामी पूर्व तयारी गराउनेछौँ। त्यसको लागि रेडी हुनुहुन्छ भने हाम्रो यो अफिस भिजिट गर्नुहोला है त। ल, अब हेरौँ त यो बुनकेही हेरौँ सुरुमा। बुनकेही भनेको चाहिँ यो वाक्यको प्याटर्न है त, वाक्यको प्याटर्न यो कसरी बनेको छ, यसमा भएका यो लेसनमा भएका वाक्यहरू कसरी बनेका छन् भन्ने हो। नम्बर 1 हेरौँ, कोरे वा जिस्यो देश। कोरे भनेको यो चाहिँ जिस्यो भनेको डिक्सनरी। ल, यो चाहिँ के हो त, डिक्सनरी देखेन, ओके, यो चाहिँ डिक्सनरी, देश भनेको यो चाहिँ डिक्सनरी हो। दोस्रो चाहिँ सोरे वा वातासिनो खासा देश। सोरे ऊ त्यो चाहिँ सरी सोरे त्यो चाहिँ कोरे सोरे आरे भन्ने तीनवटा हुन्छ। कोरे सोरे आरे है। सोरे भनेको त्यो चाहिँ वातासिनो खासा देश, वातासिनो मेरो, खासा भनेको छाता। अब अर्को कुरा कस्तो हुन्छ भने हामीले यो लेसन सुरु गर्नुभन्दा अगाडि तपाईँले चाहिँ भोक्याबुलरी मिनिङ चाहिँ पढेकै हुनुपर्छ है, अनिवार्य पढेकै हुनुपर्यो। जस्तो अनि भोक्याबुलरीहरू यदि तपाईँलाई याद गर्ने तरिका थाहा छैन भने चाहिँ याद गर्ने तरिका हुन्छ, टेक्निक हुन्छ। जस्तो 50-60वटा मिनिङ पनि एकै दिनमा पनि याद गर्न सकिन्छ, त्यो टेक्निक हुनु पऱ्यो। तपाईँहरूलाई थाहा छँदैछ, थाहा छैन भने चाहिँ प्लिज भिजिट अस है त। ल, सोरेवा वातासिनो खासा देश, यो त्यो चाहिँ मेरो छाता हो। त्यसै गरी कोनो होन वा वातासिनो देश, कोनो होन वा वातासिनो देश। कोनो भनेको यो, होन भनेको किताब चाहिँ मेरो हो। कोनो होन वा वातासिनो देश, यो किताब चाहिँ मेरो हो है त। ल, यसमा चाहिँ यति सजिलो छ, ग्रामर पनि खासै केही पनि छैन। यो देश भन्ने पढिसकेकै हो, यो जुन वा भन्दैछौँ यो वा भन्ने पनि हामीले पढिसकेकै हो। त्यही भएर यसमा नयाँ ग्रामर चाहिँ छैन। यही कोरे सोरे आरे, कोनो सोनो आनो भन्ने यो तीनवटा हुन्छ, योहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। ल, यो हेरौँ त। ल, कोरे सोरे आरे भने यो के हो? अब परिभाषा तपाईँलाई चाहिन्छ भने हेर्नुहोस्, कुनै कुरालाई औँल्याउँदा अथवा इसारा गर्दा यो त्यो ऊ त्यो भनेर भन्नु पर्यो भने जस्तो हो। कोरे भनेको यो बोल्ने मान्छेको नजिक भएको कुरा, बोल्ने मान्छेको नजिक भएको कुरा, नजिक भएको कुरा जनाउन। ल, ए के रहेछ त, बोल्ने मान्छेको नजिक भएको जनाउन। त्यसै गरी सोरे भनेको चाहिँ सुन्ने मान्छेको नजिक भएको कुरा जनाउन, सुन्ने मान्छेको नजिक भएको कुरा जनाउन। ए के रहेछ त, सुन्ने मान्छेको नजिक भएको कुरा जनाउनलाई के रहेछ त, सोरे रहेछ। त्यसै गरी बोल्ने र सुन्ने, बोल्ने र सुन्ने दुवैबाट टाढा टाढा भएको कुरा जनाउन। ल, यिनीहरूको चाहिँ यति हो है, अरू खासै केही पनि छैन। कोरे सोरे आरे भनेको यो हो। बोल्ने मान्छेको मेरो नजिक छ भने यो कोरे भन्नु पर्यो।
तपाईहरु सुनिरहनु भएको छ, तपाईको नजिक छ भने सोरे भयो, तपाई र मेरो दुवैबाट टाढा छ भने चाहिँ के भयो त आरे भयो। धेरै सजिलो है। ल जस्तो हेर्नु त कोरे वा जिस्यो देश, कोरे यो चाहिँ जिस्यो हो, अर्थात् यो चाहिँ के हो त डिक्सनरी हो है। सोरे वा नोतो देश, सोरे भनेको त्यो तपाईको नजिक भएको चिज, त्यो चाहिँ नोट हो। त्यसै गरी आरे वा हामी दुवैबाट टाढा हुँदा रिसेप्सनमा छ भने आरे, अथवा ऊ त्यो भित्तामा छ आरे वा दारे नो, दारे भनेको कसको, दारे नो भनेको कसको, त्यो चाहिँ दारे नो कसको, खाबान देशका है। ऊ त्यो चाहिँ कसको खाबान हो, झोला हो, कसको झोला हो। यसरी चाहिँ यो त्यो ऊ त्यो भन्नलाई जनाइन्छ। यो चाहिँ भोक्याबुलरीको रूपमा, मिनिङको रूपमा मात्रै पढिदिए पनि काफी हुन्छ। यसमा धेरै चाहिँ त्यो तन्काउनु पर्ने लम्ब्याउनु पर्ने केही पनि छैन है। ल अब यिनीहरूको लागि तपाईँले उ गर्नु पर्यो, जुन हाम्रो एक्सर्साइज हुन्छ बुकको मिन्नानो नियोङ्गोको बुक हुन्छ, एक्सर्साइज हुन्छ, त्यो चाहिँ धेरै पटक गर्नु पर्यो। सबै कुरा यहाँ देखाउन चाहिँ मिल्दैन, तपाईँले ट्राई गर्नुहोस् है त। ल यो कोनो सोनो आनो है, कोनो सोनो आनो। अब कोनो सोनो आनो भने पनि यही हो, कोनो भनेको यो है, कोनो भनेको यो, अनि सोनो भनेको त्यो, अनि आनो भनेको ऊ त्यो। अर्थात् यो कोनो भनेको म बोल्ने मान्छेको नजिक, सोनो भनेको तपाईँ सुन्ने मान्छेको नजिक, आनो भनेको हामी दुवैबाट उता भित्तातिर टाढा भएको चिज है। ल अब यो हेर्नु त, अब अनि यसमा चाहिँ एउटा कुरा भयो है, माथिको यो तपाईँले हेर्नुभयो जस्तो कोरे सोरे भयो भने सिधै कोरेसँग वा लागेर कोरे वा यो हो, सोरे वा त्यो हो, अनि आरे वा ऊ त्यो हो भनेर यसरी डाइरेक्ट जोडिने भयो। तर कोनो सोनोसँग चाहिँ पछाडिपट्टि कुनै नाउन डाइरेक्ट जोडिनुपर्छ। अघिको कस्तो हुँदै थियो भने कोरे लेख्यो भने कोरे वा भनेर जोडिँदै थियो, त्यसै गरी सोरे वा भनेर जोडिँदै थियो भने योसँग चाहिँ कोनोसँग पार्टिकल डाइरेक्ट नजोडेर कुनै नाउन डाइरेक्ट जोडिन्छ पहिला है। नाउन जस्तो कोनो होन, यो किताब, यो झोला, त्यो कुर्सी भनेर कोनो सोनो आनोसँग चाहिँ डाइरेक्ट पहिला नाउन जोड्ने अनि बल्ल त्योसँग पार्टिकल जोड्ने है त। ल यो हेर्नुहोस्, कोनो होन, कोनो होन, कोनोसँग डाइरेक्ट नाउन जोड्यो। कोनो होन वा वातासिनो देश, यो किताब चाहिँ मेरो हो। सोनो खागी, सोनो खागी भनेको त्यो चाबी, त्यो साँचो। त्यसै गरी आनो हितो, आनो हितो भनेको ऊ त्यो मान्छे, आनो हितो भनेको ऊ त्यो मान्छे, ऊ त्यो मान्छे चाहिँ मेरो भाइ हो, यो मान्छे चाहिँ मेरो साथी हो है, यो चाबी चाहिँ सरी शिक्षकको हो, सेन्सेको हो भनेर भन्नु पर्यो है त। यिनीहरू पनि खासै गाह्रो छैन, त्यही भएर यिनीहरूलाई तपाईँले रिपिटेड पटक चाहिँ तपाईँले अब जुन यो अगाडि बुकहरू हुन्छ यसमा चाहिँ तपाईँले अभ्यास गर्दै जानुभयो, लेख्दै जानुभयो, पढ्दै जानुभयो भने चाहिँ अभ्यास हुन्छ। यो चाहिँ गाह्रो कुरा होइन है। अरू ग्रामर जस्तो यसलाई डिपली बताउनु पर्ने खालको ग्रामर होइन यो। ओके ल बरु यो पढौँ हामी, रेइबुन पढौँ। रेइबुन भनेको चाहिँ इक्जाम्पल वाक्य है त। कस्तो छ हेरौँ त, कोरे वा, कोरे भनेको यो चाहिँ, कोरे वा यो चाहिँ तोकेइ देश, तोकेइ भनेको घडी, कोरे वा तोकेइ देशका घडी हो भनेको छ, घडी हो, यो चाहिँ घडी हो भनेर सोध्छ। जवाफमा हाई सौ देश, हाई हजुर सौ देश, हजुर त्यस्तै हो, हजुर त्यस्तै हो, त्यस्तै हो अथवा हजुर घडी हो, हजुर घडी हो, हजुर त्यस्तै हो अथवा हजुर घडी हो भन्नलाई प्रयोग हुन्छ। यी सोरेवा होन देशका, सोरे, सोरे त्यो चाहिँ होन हो, त्यो चाहिँ किताब हो। सोरेवा होन देशका त्यो चाहिँ के हो, किताब हो भन्दा इ ए अह कोरेवा जिस्यो देश, इ ए कोरेवा जिस्यो देश अह, यो चाहिँ यो जिस्यो भनेको डिक्सनरी हो है त। के भन्छ त सोरे त्यो बोल्ने मान्छे तिम्रो, तिमी सुन्ने मान्छेको छेउमा भएको कुरा सोरे, त्यो चाहिँ होन, होन भनेको किताब, ए त्यो चाहिँ किताब देशका, त्यो चाहिँ किताब हो भन्दाखेरि इ ए अह, इ ए भनेको अह, कोरे वा कोरे यो चाहिँ जिस्यो देश, जिस्यो भनेको के रहेछ त डिक्सनरी हो है। त्यसै गरी सोरे वा, सोरे फेरि बोल्ने मान्छेको सरी सुन्ने मान्छेको नजिक भएको कुरा, सोरे वा नान देशका, सोरे वा नान देशका त्यो चाहिँ के हो भन्दा खागी देश, के हो त खागी देश, खागी भनेको चाहिँ चाबी हो है। यसरी चाहिँ सजिलो छ। यिन भिडियोलाई चाहिँ तपाईँले पज गर्दै गर्दै हेर्नु होला। अर्को चाहिँ छ कोरे वा, कोरे यो चाहिँ कोरेवा सान देशका, यो चाहिँ 3 हो कि नम्बर 3 हो कि हाची देशका नि, यो चाहिँ 3 हो कि 8 हो? कोरेवा सान देशका हाची देशका कुन हो यो 3 हो कि 8 हो भनेर सोध्छ र जवाफमा सान देश यो चाहिँ 3 हो भन्छ। के भन्छ त? 3 हो सान देश। यो नम्बर थाहा होला तपाईहरुलाई। यो सान भयो, यो चाहिँ हाची भयो, यो चाहिँ के रहेछ त? हाची। यो सान, यो हाची है। यसरी खासै गाह्रो चाहिँ छैन। त्यसै गरी अर्को हेर्नुहोस् त, ए सोरेवा सोरे त्यो चाहिँ नान्नो, नान्नो के को होन देशका, नान्नो नो भनेको को, होन भनेको किताब, सोरेवा त्यो चाहिँ नान्नो के को होन देशका किताब हो। त्यो चाहिँ के को किताब हो? ए निहोन्गो नो होन देश, निहोङ्गो नो होन देश के को रहेछ त? जापानिज भाषाको किताब रहेछ। निहोङ्गो नो होन देश जापानिज भाषाको किताब हो। ए आरेवा दारेनो खासा देशका, आरेवा ऊ त्यो चाहिँ, आरेवा ऊ त्यो चाहिँ दारेनो कसको खासा देशका, ऊ त्यो चाहिँ कसको झोला हो? आरेवा दारेनो खासा देशका, त्यो चाहिँ कसको झोला हो? यी डट डट तानाखा सानो खासा देश, तानाखा सानो खासा देश कसको रहेछ त? यो तानाखा भन्ने जीको झोला हो। कसको हो त? यसरी छाता हो है। तानाखा भन्ने मान्छेको अथवा तानाखा जीको झोला हो। सरी कति झोला हो? यो चाहिँ छाता हो। के हो त? छाता हो। ल अर्को छ कोरेवा यो चाहिँ सन्तोषु सानो देशका, कोरेवा यो चाहिँ सन्तोषु सान, सन्तोषुजीको देशका, यो चाहिँ सन्तोषजीको हो यो है, सन्तोषजीको देशका भनेको हो। कोरेवा सन्तोषु सानो देशका, यो चाहिँ सन्तोषजीको हो भन्दा इए अह वातासिनो ज्यारेमासेन, इए मेरो होइन, वातासिनो भनेको मेरो, वातासिनो भनेको के रहेछ त? मेरो, मेरो, ज्या आरिमासेन भनेको होइन, मेरो होइन, वातासिनो ज्या आरिमासेन, वातासिनो ज्या आरिमासेन मेरो होइन। कोनो यो खामेरा वा, कोनो खामेरा वा यो क्यामेरा चाहिँ दारेनो देशका, कोनो खामेरा वा दारेनो देशका यो क्यामेरा चाहिँ कसको हो? ए वातासिनो देश कसको हो त? मेरो हो। कोनो खामेरा वा दारेनो देशका यो क्यामेरा चाहिँ कसको हो भन्दा वातासिनो देश कसको रहेछ त? मेरो हो। ए कोनो खामेरा वा दारेनो देशका वातासिनो देश मेरो हो है। सजिलो हुन्छ। ल यो चाहिँ खासै गाह्रो हुँदैन, तपाईहरुले रिपिट चाहिँ गर्नुपर्छ। ल
はい、どなたですか？
302のアリです。
こんにちは。これからお世話になります。これ、お茶です。どうぞ。
どうもありがとうございます。こちらこそよろしくお願いします。
ल अब यो पनि डाइरेक्ट तपाईले सुन्नुभयो भने चाहिँ खासै बुझिँदैन है, अलि राम्रोसँग बुझिँदैन। तपाईले चाहिँ यसलाई के गर्नु पर्यो भने पहिला यो खाइवा पढ्नु पर्यो, अनि त्यसपछि खाइवा पढिसकेपछि बल्ल यो लिसनिङ सुन्नुभयो भने बल्ल बुझ्नुहुन्छ है। अनि अर्को कुरा भनेको यो बुकको जस्तै हो, तर बुकको भन्दा थोरै फरक हो है। ल यहाँ नयाँ मान्छे चाहिँ रुम सरेको छ, अनि नयाँ मान्छे रुम सरेर चाहिँ अब छिमेकीलाई चाहिँ केही उपहार दिँदैछ है त।